सबैजनालाई जय मसीह। बाइबलले के भन्छ भने हामी धेर पढेर परमेश्वरको निगाह प्राप्त गर्न सक्दैनौँ। उपदेशक 9:11 तपाईँले त्यहाँ गएर हेर्नुभयो भने धेरै पढ्नेले परमेश्वरको निगाह पाउन सक्दैन भनेको छ, तर समय र मौका सबैले पाउँछ है। यसकारण पढाइमा घमण्ड नगरौँ है त। पढाइले परमेश्वरको निगाह ल्याउँदैन। यदि पढाइले परमेश्वरको निगाह ल्याउने भए अहिलेको समयमा सबै मान्छे पढेका छन् त, तर सबै मान्छे परमेश्वरको निगाह प्राप्त गर्नबाट चुकेका छन्। जति धेरै पढ्दै जान्छन् त्यति परमेश्वरलाई बिर्सँदैछन्, परमेश्वरबाट टाढा जाँदैछन्, होइन? धार्मिकता छोडेर चाहिँ पापलाई अपनाउँदैछन् त, पढेका छन् त फेरि होइन। अहिले पढेको कुन चाहिँ पुस्ताले परमेश्वरको आराधनाको कुरा गर्छ, परमेश्वरलाई प्रार्थना गर्ने कुरा गर्छ, परमेश्वरमा आशा भरोसा राख्ने कुरा गर्छ, कसले आत्माको कुरा गर्छ, कसले स्वर्गको कुरा गर्छ? पढेको कसैले पनि गर्दैन त। कोही छ र पढे लेखेको मान्छेहरूबाट गर्ने? कोही पनि छैन, होइन? किन भन्दा नि जति पढ्दै जान्छन् त्यति मान्छे परमेश्वरलाई आदर गर्न छोड्छ, परमेश्वरप्रतिको आशा भरोसा गर्न छोड्छ, परमेश्वरमाथि विश्वास गर्न छोड्छ। अनि जसले परमेश्वरमाथि आशा भरोसा र विश्वासै गर्न सक्दैन, परमेश्वरलाई पछ्याउनै सक्दैन, अनि त्यो मान्छेले परमेश्वरको निगाह पाउँछ र? अवश्य पाउँदैन, होइन? तर पहिले पहिलेको मान्छेहरू हेरौँ त, जो पढेका थिएनन्, होइन? यस्तो साह्रो अहिलेको जस्तो पढेकाहरू, डिग्री हासिल गरेकाहरू थिएनन् त। तर तिनीहरूले नि परमेश्वरको कुराहरू पत्याउँथे, वचनलाई पढ्थे। उनीहरूले पढ्ने भने सिर्फ बाइबल थियो, अनि बाइबललाई पढ्थे, वचनलाई पढ्थे, वचनलाई पत्याउँथे, वचनअनुसार पत्याएर परमेश्वरमा विश्वास गर्थे, परमेश्वरमा आशा राख्थे, परमेश्वरमा भरोसा राख्थे, अनि परमेश्वरको वचनहरू पालना गर्दै गर्दै हिँड्थे र उनीहरूले परमेश्वर हरेक दुःख कष्ट हरेक परिस्थितिमा परमेश्वरबाट निगाह प्राप्त गर्थे, अनुग्रह प्राप्त गर्थे। किनभने नि उनीहरूले नि कहिले पनि संसारको कुराहरूमा त्यति धेरै ध्यान लगाएर पढेनन्, त्यस्तो मतलब गरेनन्। उनीहरूले परमेश्वरको व्यवस्थालाई पढे, परमेश्वरको वचनलाई पढेर त्यसैमा दिनरात ध्यान लगाए, मनन गरेर त्यही अनुसार उनीहरू जिउँदै गए। यसरी चाहिँ उनीहरूले परमेश्वरलाई आदर गर्थे। उनीहरूले आदर गर्ने कुराहरू सिके, परमेश्वरमा भरोसा गर्ने कुराहरू सिके, होइन? अनि यस परमेश्वरलाई आदर गर्दै गए, भरोसा गर्दै गएर उनीहरूले परमेश्वरको निगाह प्राप्त गर्न सके। तर अहिले हामी, होइन, संसारको पढाइ पढेर, धेरै पढेर चाहिँ परमेश्वरको निगाह प्राप्त गर्न सकिराखेका छैनौँ। र यसकारण तपाईँले परमेश्वरको निगै प्राप्त गर्न सक्नुहुन्न भने त्यो पढाइको के काम? घमण्ड नगर्नुहोस् है त, कसैले पनि घमण्ड नगर्नुहोस्।